मन नपर्ने घरमा देख्नुभयो होला, यसरी फुल फुल्दाखेरि मन गुजुजु हुन्छ। जिल्लाले चाहिँ यति दामी फुल देख्छ, यहाँ छेउमा लिएर देखाइदेऊ त छोड्दैन। वाउ, यसरी राख्दा चाहिँ एकदमै मन खुसी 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 खुसी। टुलटुले फुल, चोरेको फूल चाहिँ हेभी डरलाग्दो सप्रिन्दो रहेछ साथी। वाउ, गुड मर्निङ, नमस्ते, वेल फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। आज चाहिँ घरैको भ्लग हुन्छ साथीहरू। आज बिहान बिहान मर्निङ मर्निङ 8 बजिसक्यो। 8 बजी चाहिँ हाम्रो टक्कै ब्रेकफास्ट हुन्छ। अन्त ब्रेकफास्टमा चाहिँ के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो मोली बाबाले चाहिँ अन्डा र मामाम चाहिँ अब खाइसकिसक्यो। अन्त आज चाहिँ मेरो अलिकति तपाईँहरूलाई म मेरो फ्लावर गार्डन पनि टुर गराउँछु है। मोली बाबाले चाहिँ यहाँनिर भात सात खाएर पनि, म पनि फेरि मोली बाबाले चाहिँ भात सात खाएर यहाँनिर अन्डा भात खाएर यहाँ लडिरहेको छ कि साथीहरू। एउटा गुड न्युज के छ भन्ने कुरा नि, म चाहिँ एकदमै बोजू बनिँदैछु के साथीहरू, बोजू। आमामा, यी हाम्रो मोली बाबाले चाहिँ अब यहाँनिर हामीलाई उयो दिनु आँटेको छ नि, अब यहाँ बेबी दिनु आँटेको छ हो। यसरी अलस थलस परेर बसेको छ। नतासाले चाहिँ यहाँनिर उयो गर्दैछ, एकदमै फुलहरू भर्दैछ। अब हामी चाहिँ ब्रेकफास्ट, फर्स्ट अफ अल breakfast खाने साथीहरू। मोली बाबा चाहिँ बिचरा ऊ अस्ति उयो प्रेग्नेन्ट भइरहेको छ नि त, अन्त त्यही कारण मोली बाबाको चाहिँ अब यही मन्थ हो पाउने पनि मोली बाबाले। अन्त चाहिँ हामी अब ब्रेकफास्टमा चाहिँ चाउमिन साथीहरू, चाउमिन।
चुमी चुमी चुमी।
यहाँ त नतासाको, यो छोडेनको, यो मेरो चाउमिन खानुपर्छ। अब यहाँ चाहिँ हाम्रो प्लान्ट पनि छ, यसरी हामीले राखेको छौँ। लु नतासाले चाहिँ खै
बटर फेरि गाइस खतरा छ नि त।
तर देख्दैन रहेछ।
अब यहाँ हेर्नु ल, कपाल फुल्यो।
कपाल फुल्यो है। उसले चाहिँ यहाँनिर यस्तो गरिदिने अरे। यो खासमा यसको त नाक मुखहरू देख्दैन रहेछ नि उहिले गर्दा।
यो नाक हो, अन्त यो मुख हो, आँखा आँखा, अन्त यसको कपाल आदि आदि। त्यो यो त खासमा चिन्डुले थियो गाइस, अन्त कपाल।
ल ल साथीहरू, कन्टिन्यू गर्नुहोस् नि मलाई भ्लगसँग। ओके साथीहरू, ल अब चाहिँ ब्रेकफास्ट सेकफास्ट पनि हाम्रो चाहिँ जम्मै फिनिस्ड भयो। मैले यहाँ चाहिँ यस्तो डरलाग्दो खाली गरिदिएको छु, किनकि यहाँ मेरो घरको पूजा हुनेवाला छ नि त, अलिकति ठुलो जग्गा चाहिरहेको छ कि साथीहरू। अन्त मैले चाहिँ डल्लै खाली गरिदिइरहेको छु। यहाँ छोटेनले बिचरा गर्दैछ। म चाहिँ यहाँनिर अब तपाईँहरूलाई मेरो हल्का फुलहरू देखाउँछु साथीहरू। मेरो रेनिक्युलस चाहिँ यो चाहिँ बल्बै हो कि साथीहरू, बल्बै यस्तो भएको छ। यहाँ चाहिँ वाइट कलरको यो चाहिँ सेडिङमा रहेछ। यो चाहिँ हो गोदावरी मेरो, तर सबै सिङ्गल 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 भयो नि। यो रेनिक्युलस चाहिँ दामी हुन्छ, तर मेरोमा कटिङ पनि राखिरहेको छु। यहाँ चाहिँ मैले यसरी राखेको छु नि त फुलहरूलाई चाहिँ। एकदमै फुल मन नपर्ने मान्छेलाई यो फुल चाहिँ यति डरलाग्दो दामी फुल देख्छ कि मेरो, के भन्नुहुन्छ साथीहरू। यो चाहिँ सबै गोदावरी झुम झुम फुलेको छ नि, कस्तो दामी पाराले। यो त झन् जिरिरिरिरिरि परेको मजाको भएको छ। ए मेरो फुल चाहिँ यसरी राख्दाखेरि चाहिँ दामी लाग्छ नि त। यसरी राख्दा चाहिँ एकदमै मन खुसी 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 हुन्छ क्या साथीहरू। अन्तखेरि चाहिँ मलाई चाहिँ यसरी रोप्छ। अन्त यस्तो फुलहरू यसरी देख्दा त अन्त कसको मन चाहिँ खुसी नहोला र। यहाँ सिरोकोमा सुकिरहेको छ, दुईवटा इस्कुस यहाँनिर लडिरहेको छ। यो चाहिँ मुमाले अस्ति ल्याइदिएको। मेरो नाता सबै पढ्दैछ, किनभने उसको अब एक्जाम छ नि त, अन्त फाइनल टर्म एक्जाम, अन्त त्यसको लागि त पढ्नु पऱ्यो नि त, त्यसको लागि त गर्नु पऱ्यो साथीहरू। हाम्रो यहाँबाट चाहिँ यति दामी भ्यू पनि देख्छ कि भ्यू यहाँबाट चाहिँ हेर्नु नि, टक्कै घुम पहाड डल्लै स्टोलिङहरू डल्लै देख्छ। यहाँबाट चाहिँ यस्तो छ, यहाँबाट चाहिँ हाम्रो घाम झुल्किन्छ हो। अन्त चाहिँ मलाई त पहिला त फुल चाहिँ ठ्याक्कै मन पर्थेन नि त साथीहरू। मलाई फुल मन नपर्ने मान्छेलाई चाहिँ यति डरलाग्दो फुल रोपेर चाहिँ जब फुल आफूले हातले गरेर फुल्दाखेरि चाहिँ यति डरलाग्दो खुसी लाग्दो रहेछ कि साथीहरू। अन्त त्यही खुसीको सिलसिलामा मैले चाहिँ योपालि डाङ्की डाङ रोपिदिएको छु, त्यो पनि सिनेरी फुल के साथीहरू। यहाँ लुगाहरू सुकाइरहेको छु कि मैले, हेर्नु न, यो चाहिँ सिनेरी फुल चाहिँ मैले यसरी उयो गरिरहेको छु। यसमा चाहिँ मैले रेनिक्युलसको उयो राखेको छु सिड। यो चाहिँ रेनिक्युलस हो। अब यो चाहिँ बल्ब फुलिसकेको नि त, अन्त यो चाहिँ सुकाएर चाहिँ यसको चाहिँ उयो हुन्छ साथीहरू, सिड चाहिँ यसकै राख्ने हो नि त। ढ्वास ढ्वास परेको हेर्नु न अन्त आमा, यो चाहिँ सिड राख्ने हो। अन्त यहाँ चाहिँ मेरो टुलटुले फुल, म त टुलटुले फुल भन्ने छु। मेरो खोर्सानी चाहिँ साथीहरू यति मजाको हौसिरहेको छ कि यहाँ यी फुल खिलेको खिलेको, तर खै त फुल्ने फल्ने भनेको चाहिँ नाम निशान छैन। अन्त यो खोर्सानीले चाहिँ यसो गरेको छ, अस्तिदेखिको फल्छ कि फल्छ कि फल्छ कि भनेको ठ्याक्कै फलेन यो खोर्सानी चाहिँ। अन्त यहाँ चाहिँ छ मेरो गोदावरी साथीहरू, मजाको भएको छ। योहरू यसरी मैले अस्ति कटिङ गरेर राखिरहेको छु, यस्तो भएको छ। यो चाहिँ मैले अनलाइनबाट मगाएको फुल है साथीहरू, यो चाहिँ यस्तो भएको छ, अनलाइनबाट मगाएको चाहिँ, तर सिङ्गल सिङ्गल भए पनि तर कस्तो दामी फुलेको चाहिँ के। आमामा, एक्सक्युज मी, सरी साथीहरू। अन्त यो चाहिँ, अन्त यहाँ चाहिँ यस्तो प्लान्ट छ मेरो। यहाँ चाहिँ बोरामा चाहिँ यहाँनिर एकदम डरलाग्दो मैले चाहिँ यसरी बोकेर ल्याएको क्या साथीहरू। मल चाहिँ नि, मल यति डरलाग्दो बोकेर ल्याएको निमालामुली। अब तपाईँहरूले के भन्नुहुन्छ आमामामा, यो मल बोक्दा चाहिँ मेरो 8 बोरा मल त्यो उकालो बोकेको मैले साथीहरू। अन्त कस्तो हुन्छ यो मुटुहरू चाहिँ मुखतिर आउला जस्तो भएको थियो हो। अन्त यहाँ चाहिँ सिनेरी चाहिँ मेरो घरमै भएको हो साथीहरू। यहाँ उयसको गोदावरीको बिचमा रहेछ कि। अन्त मेरो पालि यहाँनिर यसरी सारिदिएको त अलिकति भयो। यहाँ रेनिक्युलस चाहिँ यो बल्बहरू नै हो, अझै हुँदैछ। अन्तखेरि म यहाँ अरू पनि तपाईँहरूलाई देखाउने छु। यो सयपत्री चाहिँ नि साथीहरू, यो सयपत्री चाहिँ अब दसैँ तिहार सबै सकिसकेर यसरी फुल्दैछ है मेरोमा चाहिँ। त्यो पनि पोथी पोथी रहेछ, भाले पनि होइन रहेछ कि साथीहरू। सबै पोथी पोथी फुल। यो चाहिँ सबै मदर प्लान्ट थियो कि साथीहरू, मदर प्लान्ट। मदर प्लान्ट त यस्तो पो हुँदो रहेछ हौ, नराम्रो खाले के हो। यो चाहिँ हो मेरो धनियाँ साथीहरू, धनियाँ यो फुल छ है। म चाहिँ यहाँनिर उयोहरू हालिदिन्छु नि त, जो मेरो घरको उयोहरू मतलब छिल्का छिल्की अब यहाँनिर हालिदिन्छु, आधा नानीको स्कुलमा पठाइदिन्छु। अन्त त्यसो गर्छु। यहाँ चाहिँ यो पनि गोदावरी साथीहरू, कति राम्रो राम्रो कलर छ हेर्नु न साथीहरू। सिङ्गलै भए पनि, सिङ्गल हो कि डबल हो म त जान्दिनँ, तर पनि सिङ्गलै भए पनि एकदमै दामी दामी परेको छ मेरोमा चाहिँ साथीहरू। अन्त यहाँ चाहिँ छ यस्तो यो घाम फुलको चाहिँ साथीहरू एकदमै उयो छ नि। फेरि यो घाम फुल लिँदा छ नि मैले साथीहरू, यो चाहिँ चोरेर लिएको अर्काको बिहामा जाँदाखेरि, अर्काको होइन मेरो नानाको छोरीको बिहामा जाँदाखेरि चाहिँ सोल्टिनीकोबाट मैले चाहिँ यो चोरेर लिएको। यति दामी भएको छ। यसलाई चाहिँ मैले फारेको छु नि त, एउटा पिस लिएको थिएँ मैले यसरी उखालेर, तर मजाले सर्यो। चोरेको फुल चाहिँ हेभी डरलाग्दो सप्रिँदो रहेछ साथीहरू, नत्र त यहाँ कस्तो फुलहरूलाई जोगाउँदा पनि उयो गर्दा पनि हुन्न नि त। अन्त यो चोरेको फुलहरूले चाहिँ हेभी सप्रिँदो रहेछ। मैले चाहिँ जाने कि यो कुरा चाहिँ। अन्त त्यो मागेर लिएको किनेर लिएको ज्यादा सप्रिँदैन रहेछ, फुललाई चाहिँ चोर्नु पर्दो रहेछ साथीहरू, चोर्नु पर्दो रहेछ नि। अन्त यस्तो भएको छ हो, कस्तो दामी दामी फुलेको छ हेर्नुहोस् न, वाउ, हेरौँ हेरौँ लाग्दो। यहाँ चाहिँ हुँदैछ भर्खर। यो घाम फुललाई चाहिँ घाम चाहिँदो रहेछ नि त। अन्त घाम चाहिँदाखेरि चाहिँ घामले गर्दा चाहिँ यसरी मजाले फुल्दै फुल्दै फक्रिँदो रहेछ। बेलुका भएपछि चाहिँ यो चाहिँ यसरी बस्दो रहेछ के साथीहरू। अन्त त्यस्तो रहेछ कुराकानी चाहिँ। लु कन्टिन्यू। ल साथीहरू, म फाइनली तपाईँहरूलाई चाहिँ मेरो इन्जिलिया देखाउनु गइरहेको छु। मेरो इन्जिलियाले चाहिँ यति दामी फुल देख्छ, यहाँ छेउमा लिएर देखाइदेऊ त छोड्दैन। वाउ, वाइट कलर, त्यो पनि यति ब्युटिफुल ब्युटिफुल पाराले फुलेको छ कि। यो फुल देखेर चाहिँ म चाहिँ नि कस्तो, यो अस्ति म उता माइती घर होइन, म सिलगढी जाँदा चाहिँ यो फुल चाहिँ नि डल्लै मरेको थियो साथीहरू, डल्लै मरिसकेको थियो। त्यहाँबाट आएर चाहिँ मैले पानी हालेको हालेको गरेर चाहिँ यत्तिको दामी चाहिँ फुलेको छ कि साथीहरू। यो चाहिँ भयो वाइट कलरमा मेरो इन्जिला, यति दामी छ यो। तर यहाँ त झन् एउटा त झन् साथी त्यहाँ भुइँमै फुलेको छ। यो चाहिँ मैले उयो राखेको थिएँ नि त, कटिङ राखेको थिएँ, त्यहाँबाट चाहिँ मैले यहाँ सारिदिएको त यहाँ भुइँमा, ए भुइँमै गएको छ, भुइँमै फुलेको छ, कस्तो दामी हो। मेरो अर्को कलर देखाउँछु इन्जिलिया साथीहरू। ए यो इन्जिलियाहरू फुलेको देखेर त मनै यसो गुजुङजुङ हुन्छ मेरो त कि।
किनकि मलाई फुल मनै नपर्ने, त्यहाँबाट यो इन्जिलिया त झन् मलाई के त्यस्तो थाहै त थिएन, मलाई फुलको बारेमा केही थाहै थिएन नि त। अन्त मेरो नानाले चाहिँ तँ फुल मन नपर्ने मान्छे त कुनै के कुनै के भन्, त्यहाँदेखि चाहिँ मैले रिसले लु भनेर विचार, तर मेरो नानाहरूले नै पठाउँछ उयोहरू, अब यो रोप्ने बेला भयो, यो रोप्ने बेला भयो भनेर, तेरो घर यति ठुलो छ, यसरी जग्गाहरू पनि छ, किन रोप्दैनस् फुल, रोप भनेर कराएर कराएर चाहिँ मैले रोप्नु थालेको। र साथीहरू यहाँ हेर्नु न मेरो इन्जिला हेर्नुहोस्, त्यहाँ इन्जिला, वा कस्तो दामी भएको छ, यहाँ छेउमा लिएर देखाइदेऊ त, वा यतिको चाहिँ हुनु पऱ्यो नि त साथीहरू होइन। अन्त फुल फुलेपछि चाहिँ अन्त पो यसो मनहरू पनि ढुक्कै मजाको लाग्छ त आफूलाई। अन्त मेरो इन्जिलीहरूले चाहिँ यस्तो गरेको छ साथीहरू, योपालि यति खुसी लागेको छ, यति खुसी लागेको छ, अब के भन्ने तपाईँहरूलाई मैले। अन्त यहाँ पनि, यहाँ चाहिँ यो चाहिँ यस्तो भइरहेको छ झ्याङहरू, डरलाग्दो। यो चाहिँ दुईवटा कलर निक्लेको छ एउटै बोटमा, अलिक छेउमा ल्याउ त छोटेन, ए यो कलर, अन्त एउटा चाहिँ छ ए यो कलर साथीहरू, यो पनि एकदमै दामी ब्युटिफुल भएको छ। अन्त यो चाहिँ बुढो झ्याङ भएको रहेछ कि, नानाले मलाई यो साह्रै ज्याङऱ्याङ ज्याङऱ्याङ पलाएको यस्तो सुकेको धुप्पी जस्तै पारेर पठाएको थियो, तर मैले यसलाई चाहिँ मल फेरिदिएको छु। अब योपालि हेरौँ यसले फुल्छ कि फुल्दैन, योपालि पनि फुल्दैन भने चाहिँ यो चाहिँ अब कटाइ हुन्छ नि साथीहरू, भुइँचाइ सुई सुई। अन्त योहरू चाहिँ मजाले सरेको छ यिनीहरू हो। अब यिनीहरू चाहिँ बादमा, यो त सानैदेखि दामी, मलाई ऊ त्यो वाइट चाहिँ पुरा मन परेर यसको चाहिँ कटिङ राखेको थिएँ नि त, अन्त चाहिँ दामी फुलेको क्या साथीहरू, यति दामी फुलेको छ, यति दामी फुलेको छ, के भन्नु अब बयानै गर्नु सक्दिनँ नि म, बयानै गर्नु सक्दिनँ यो फुलहरूको त साथीहरू। अब बल्ल बल्ल अब नजान्ने मान्छेले फुल रोपेर यसरी फुल्दा त अन्त आमामा मन त अन्त माथि माथि हुने हो नि। ल च्यारिदुम। ल साथीहरू, फुल मन नपर्ने घरमा देख्नुभयो होला यसरी फुल फुल्दाखेरि मन गुजुजु हुन्छ भनेर। अन्त यहाँ मोली बाबा पनि म जहाँ गएँ ती सकि नसकी आउँछ लु, ऊ सकि नसकी ऊ अब मम्मी बन्नेवाला छ कि हाम्रो मोली, तर ऊ सकि नसकी आउँछ आमा भएकोमा। अन्त के साह्रो हौ छाडा, तल गएर मजाले नसुतेर ऊ छैन, ऊ म जहाँ जहाँ गएँ त्यहाँ त्यहीँ, म जहाँ जहाँ गएँ त्यहाँ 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 आउँछ लु त, अचम्मै गर्छ त हाम्रो मोली बाबाले त साथीहरू। लु